नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योन्जन र रामेछाप नगरपालिका वार्ड नम्बर 9 यो टाहार भन्ने ठाउँमा चैत 1 गतेको दिनमा भीषण आगो लागि भएको थियो र यहाँ घरहरू जलेर यहाँ ध्वस्त भएको थियो यहाँ बस्तीमा। र किनकि उहाँको यहाँसम्म पनि म रिपोर्टिङ गर्नको लागि आइपुग्यौँ दर्शकवृन्द। यो 6 गतेको दिनको कुरा र 6 गतेकै दिनको चाहिँ घटना, किनकि उहाँ अब चैत 1 गतेको दिनको बेलामा चाहिँ भीषण आगो लागि भएको थियो र आगो लागिसकेपछि उहाँलाई देश विदेशबाट पनि हरेक ठाउँबाट सहयोग आएको थियो र सहयोग आउने बेलामा त्यही सहयोग पैसा 1,90,000 चोरी भएको छ र उहाँको 1,90,000 चोरी भइसकेपछि उहाँले कसरी घर बनाउने, कुन तरिकाले घर बनाउने, यो अब यो भने यो जेठ असार साउनको बेला आइसक्यो, यो पानी पर्ने समय भयो, उहाँ अहिले दुःख भएर पीडित भएर रोइरहेको छ। यस्तै खालको व्यक्तिहरूको अब 1,90,000 चोरी गरेर उसको जिन्दगीभरसँग पुग्दैन होइन त दर्शकवृन्द। र किनकि उहाँसँग म कुराकानी गर्नको लागि यहाँसम्म पनि उपस्थित भइरहेछ दर्शकवृन्द, उहाँलाई म केही कुरा गर्नेछौँ। र यो 6 गतेको दिनको कुरा यहाँ 1,90,000 चोरी भएको सूचना मैले थाहा भएर यहाँसम्म पनि आइपुग्यौँ दर्शकवृन्द। र नमस्कार तपाईँलाई फास्ट न्युज टिभीमा।
नमस्कार नमस्कार।
र तपाईँको यो 6 गतेको यो चैत 1 गतेको दिन भीषण आगो लागि भएर तपाईँको यहाँनिर घर बस्ती एकदम डढेर स्वाहा भयो र त्यही माथि तपाईँको यो वैशाखको 6 गतेको दिन तपाईँको चोरी भयो र तपाईँको कति कति जति चोरी भयो नि तपाईँको?
भयो भयो गते चोरी भयो। त्यो 5 मेको दिन है, 5 मेको दिन मेरो 1,90,000
हजुर,
अनि 2 लाखलाई 4,000 घटेको छ
1,90,000 भनेपछि 2 लाखले 10,000 घटी।
हो।
हजुर, तपाईँको शुभ नाम?
ए मेरो सोममाया तामाङ,
सोममाया तामाङ। हेरौँ दर्शकबिन, सोममाया तामाङको 1,90,000 चाहिँ चोरी भयो यो वैशाखको 6 गतेको दिन।
नरबहादुर तामाङ।
किनकि देश विदेशबाट हरेक ठाउँबाट सहयोग दिएको थियो र त्यही सहयोगबाटले चाहिँ उहाँको घर बनाउने भन्ने प्लान थियो। र उहाँ भनेको चाहिँ अहिले किनकि उहाँको दुई भाइहरू छ, उहाँ अलिकता लाटा जस्तो अवस्थाको दुई भाइलाई स्याहार सुसार गरेर चाहिँ उहाँको जिन्दगी त्यत्तिकै बित्यो। र भन्दै तपाईँको त्यो पैसा त्योभन्दा पहिला तपाईँले अलिकता राम्रोसँग राखेको थियो कि थिएन?
राम्रोसँगले राखेको थियो, गनेर राखेको थियो।
हजुर
अनि ताल्चा साँचा लाएर राखेको थियो, साँचो चाहिँ आफैले बोकेर हिँड्नु भएको थियो।
हजुर
अनि वैशाखको 6 गते 5 मे थियो।
हजुर हजुर
अनि 6:30 बजीतिर आउँदाखेरि यसो हेर्दै बाक्सै फोरेर लानु भएछ, भक्कै उफालेर।
हजुर हजुर
अनि झोला सोलामा कतै मिल्काएर राखेको छ कि भनेर खोजी, कहीँ भेटिनँ, कहीँ भेटिनँ।
हजुर। तपाईँको त्यो बाक्सा फोरेको बाक्सा अहिले पनि छ त?
छ छ छ
यसो देखाउनु न त।
छ ल
हेरौँ दर्शकबिन, उहाँको चाहिँ अब किनकि उहाँ भनेको चाहिँ अब दुई भाइ छ, अलि लाटो जस्तो अवस्थाको दुई भाइ हो र दुई भाइलाई अब उहाँको पालन पोषण गरेर चाहिँ उहाँ कन्या कुमारी नै बसिरहेको र उहाँको पालन पोषण नगरेको व्यक्ति भए त उहाँ दुईजनालाई त्यति स्याहार सुसार पनि हुँदैन थियो र उहाँ कन्या कुमारी नै बस्नुभएको छ। र किनकि उहाँको यसरी चोरी भयो वैशाखको 6 गतेको दिन र प्रहरी प्रशासनबाट पनि अनुसन्धान गरिएको छ भन्दै हेरौँ दर्शकबिन। र जुन व्यक्तिले अब 1,90,000 चोरी भएको छ नि उसको जिन्दगी भरसम्म पुग्दैन, त्यति पैसाले पुग्छ त दर्शकबिन। र तपाईँहरूले सक्दो कमेन्ट लेख्नु सक्नुहुनेछ, किनकि देश विदेशबाट दिएको पैसा रकम जम्मा गरेर चाहिँ उहाँको घर बनाउने क्षमतामा चाहिँ उहाँले एक ठाउँ गरिराखेको थियो। र उहाँलाई फेरि पनि हेर्नुहोस् दर्शकबिन, यसरी चाहिँ चाबी तोडेर हेर्नुहोस्।
हेर्नु नि, कसरी फुकाल्यो हेर्नु हेर्नु नि, यो साँचो फुकाल्नु नसकेर भक्कै पारेछ।
र यो चाबी यो तोड्नु नसकेर यो चाबीको यसरी नै तोडफोड गरेर यसरी निकालेको यो चाबीको दृश्य पनि देखिरहेको छ दर्शकबिन।
घुमाएर निकालेको भक्कै हानेर निकालेको।
र तपाईँलाई यो पैसा त्यसरी चोरी हुँदैन तपाईँले के कस्तो भयो नि?
ए मलाई त मुटै डौ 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 भएर रुनु मन लागेर कसले चोरे कसले चोरे जस्तो लागेर अनि मलाई साह्रै रातभरि निन्द्रै नलागेर धामीले पनि जोखाना हेर्न लाग्यो।
हजुर हजुर
अनि कता पश्चिम भन्छ, कोही पूर्वतिर भन्छ, कोही दक्षिण भन्छ।
हजुर।
धामीको
तपाईँको त्यो सहयोग आएको पैसा तपाईँको यो त्यो सहयोग एक ठाउँ गरेर त्यो पैसा जम्मा गरेर चाहिँ तपाईँको घर बनाउने प्लान थियो होइन?
अनि त्यो सबै जम्मा पारेर हिसाब गरेर राखेको थियो। अनि त्यो वैशाखको 6 गते आउँदै बेलुका 6 बजेतिर आउँदाखेरि छैन रहेनछ।
हजुर
त्यो पनि भाइले खाजा खाँदाखेरि, खाजा माग्दाखेरि, खाजा लिन जाँदाखेरि बुइकलमा अनि यसो बाक्सा हेरी बाक्सा भङ्गै उघारेको रहेछ।
हजुर। तपाईँको 6:30 बजी त उज्यालै हुन्छ नि होइन?
त्यही त उज्यालै हुन्छ।
हजुर
अनि उज्यालै छ भनेर भाइले पनि यसो खाजा तल खान पर्खेर ल्याएँ मैले। अनि पर्खेर अलिअलि राम्ररी हुनु लागेको थियो, घाँस हाल्ने बेला हुन लागेको थियो।
हजुर हजुर
अनि भाइले लिएर आएर अनि म खाजा खोजेँ, खाजा खोज्नु जाँदाखेरि बाक्सा उघारेको रहेछ।
हजुर
अनि त्यही पनि न यतातिर मिलाएको रिसैले झाँटा खाएर आएर घरमा कोही पनि थिएन।
हजुर
अनि भनेर खोजी उता यता उता यता खोजी, कहीँ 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 पाइनँ।
हजुर। र तपाईँको नाम चाहिँ?
समय तामाङ,
हेरौँ दर्शकबिन, सोममाया तामाङ।
समय तामाङ
सोममाया तामाङको उहाँको चाहिँ अब सहयोग देश विदेशबाट हरेक ठाउँ ठाउँबाट चाहिँ सहयोग दिएको थियो र उहाँ सहयोग एक ठाउँ जम्मा गरेर चाहिँ उहाँको घर बनाउने प्लान थियो र उहाँको वैशाख 6 गतेको दिन यसरी चोरी भएको रहेछ र 1,90,000, 1,90,000ले त अब चोरी भए तापनि उसको जिन्दगीभर पुग्दैन, 1,90,000ले घर पनि बनाउँदैन र अलिकता पैसा थापन थुपन धेरै गरेर चाहिँ अब घर बनाउने प्लानमा चाहिँ वैशाखको 6 गतेको दिन यसरी चोरी भएको रहेछ दर्शकबिन। र वैशाखकै 6 गते दिन प्रहरी प्रशासनबाट पनि अनुसन्धान गर्नको लागि आइपुग्यो होइन?
आइपुग्यो।
के के भन्नुभयो नि?
उसले यताउति सोध्दै गर्नु, अघि पछि आउने मान्छे कोही कोही शङ्का थियो कि भन्नुभयो।
हजुर
अनि खै आफू बस्ने घरमा बस्ने जालसम्म कोही पनि आएको पनि छैन, पानी पनि मागेको छैन, बिडी मागेर पनि खाएको छैन, सुर्तीहरू पनि मागेर खाएको छैन।
हजुर
भाइ दाईहरू घरमा बस्छ, आफू कहिलेकाहीँ हाट बजार हिँड्नुपर्छ, त्यही बेलामा आएर हेऱ्यो कि जस्तो मलाई मन लाग्यो।
हजुर हजुर हजुर
अनि सोध्यो कि हेऱ्यो कि न, अब सुन्दैन, एकातिर जान्छ एकातिर जान्छ, न आएर कोठातिर तालातिर गएर हेऱ्यो कि त्यही शङ्ख लाएर लग्या त होला नि भन्ने शङ्ख पनि लागेको छ।
हजुर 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 हजुर
अनि अस्तिको दिन सोधखोज गर्दाखेरि एकजना दाइ भेट्नु भएको थियो, माथितिर जानुभएको थियो भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यही शङ्ख लागेको छ भन्यो मैले।
हजुर हजुर।
अनि
मासतिर गएको चाहिँ कस्तो खालको मान्छे थियो?
अर्को अलि सेतो गोरो छ भन्थ्यो।
हजुर। तपाईँले देखेको कि अरूले नै भनेको?
अरूले पनि देखेँ, मैले त नदेखेँ, अनुहारै नदेखेको।
कति गतेको दिन?
त्यही पाँचमीको दिनै 6 गते दिनै।
हजुर हजुर
अनि बेलुका बेलुका झम्के साथ तपाईँहरू आएको थिएन, उहीँ पाँचमीमै थियो भन्नुभएको थियो।
हजुर हजुर
अरूले देखे अरे एकजना बहिनीले।
हजुर।
अनि हो कि होइन, अब म के चाल पाउनु। अनि
उहाँ देख्ने बहिनी चाहिँ अहिले कता हुनुहुन्छ नि?
कताबाट आउनुभएको दाइ भने, आ तलतिरबाट भन्नुभएको थियो अरे। अनि यो बाँसुरीबाट ठाडै माथितिर जानुभएको थियो।
हो र? अनि तपाईँको त्यो देख्ने मान्छे चाहिँ कहाँ छ नि अहिले?
अहिले यो पारी बहिनी छ।
पारी बहिनी छ?
हजुर
उहाँ पारी बहिनी भनेपछि उहाँलाई तपाईँले बोलाउन सक्नुहुनेछ त?
छ, म भनिदिउँला बोलायो भने मैले पनि भेटेँ हो, अब कहाँ गएर आएको दाइ भने, ए त तलतिर गएर आएको भनेर भने त्यो बाँसुरी ठाडै लग्चक लग्चक 1-2 बजन भनेर खुइ खुइ हिँड्यो भन्थ्यो।
हेरौँ दर्शकबिन, यो 6 गतेको दिन उहाँ एकजना बहिनीले पनि देखेको भन्छ र
त्यो पनि उहाँ जुरुक्क बोर तेर्सी आउँदाखेरि
उहाँसँग पनि म कुराकानी अब कहाँबाट आएको, कुन ठाउँबाट आएको भनेर चाहिँ अलिकता टाढै 100 मिटरभन्दा अगाडि नै देखेको रे। र उहाँ तपाईँले के के भनेर सोध्नुभयो नि?
मैले त्यही दाइ एक्लै आउनु भएको छ त भने, अनि एक्लै नानी भन्नुभयो के।
हजुर हजुर
अनि त्यहीँ देख्यो, अनि ऊ फुत्त माथितिर गयो, म त्यहाँदेखि घर गएँ।
हजुर।
6 बजे टाइममा,
चोर्ने मान्छे बसिरहन्छ।
6 बजे, फिक्स 6 बजे। हेरौँ दर्शकबिन, उहाँले चाहिँ अब उता त्यतिखेर 6 गतेको दिन वर्तमान थियो, 6 गतेको दिन वर्तमान थियो र वर्तमान हुने बेलामा उहाँ चाहिँ अब वर्तमानबाट चाहिँ घरतिर जाने क्रममा चाहिँ कहाँबाट आएको दाइ भनेर उहाँले सोध्यो
6 बजे 6 गते एक्लै दाइ
भन्नुहुन्छ, एक्लै दाइ भनेर चाहिँ भन्नुभएको रहेछ र अब म यतैबाट आएको भनेर चाहिँ भनेको रे। उहाँले पनि अलिकता ठम्याउनु सकेन रे। र तपाईँले त्यो भन्दाखेरि चाहिँ त्यो मान्छे कता गयो?
त्यो मान्छे घरतिर गयो, माथितिर फुत्त गयो, बाटै बाटो।
तपाईँले त्यो मान्छे हेरौँ दर्शकबिन। र है अब उहाँले अब भन्दै हुनुहुन्छ अब के कस्तो हो कस्तो हो के हो त्यति थाहा भएन भन्दै तपाईँलाई पनि त्यसरी चोरी हुँदाखेरि चाहिँ के एकदम दुःख भएन होइन?
यसरी साह्रै दुःख, साह्रै दुःख।
तपाईँको किनकि यो आगोले चाहिँ घरहरू ध्वस्त भएको छ, स्वाहा भएको छ, एकदम ऊ भएको छ, दुर्गति भएको छ होइन? किनकि तपाईँले त्यो अवस्थामा त तपाईँको मन धेरै रुयो होला।
ए धेरै धेरै रोयो। उता जान्छ नि मनै रुनु मन लाग्छ, यता जान्छ नि मनै रुनु मन लाग्छ, कहिले घरै बस्नु मन लाग्दैन। त्यत्रो बाक्सा फोरेर त्यत्रो 96,000 लग्यो मेरो। उता उता देखाएँ, उता ए पूर्वतिर गएको छ भन्छ, कोही दक्षिणपट्टि गएको छ भन्छ, कोही पश्चिमपट्टि भन्छ।
हजुर
धामीहरू भेट्नु पनि गाह्रो छ भन्छ। 7 दिन भेट्यो, 7 दिनभित्र भेट्यो भने भेटिगयो, भेटेन भने त्यो मान्छे हतपत भेट्दैन पैसा भन्छ। कोही बाँडफाँड पनि भइसक्यो भन्नुहुन्छ। अनि पारी बाहुनलाई पनि हेराउनु लगाएँ। अनि 6 महिनाभित्र अगाडि दियो भने दियो, दिएन भने त्यो मान्छे 6 महिनाभन्दा कट्दैन भन्नुभएको छ। अनि त्यही पैसाले काजकिरिया गरोस् पुगोस् भन्नुभएको छ मलाई।
हेरौँ दर्शकबिन, उहाँ अब 6 चैत 1 गतेको दिन भीषण आगोबाट चाहिँ यहाँनिर घरहरू।
पारी पनि उतै गएँ। अनि यस्तो यस्तो भएको छ बाजे, हेर्नु न राम्ररी, तै पनि आउँछ कि कसै कसैले भनिदिएदेखि फिर्ता दिन्छ कि, उसको कहिले काप भएछ they they अर्काको पैसा नराख भन्छ कि, अब घरमा पुगेको पैसा कसैले यसो झबर सबर गऱ्यो भने दिन्छ कि भन्ने आशा पनि लागेको छ। अब दिँदै दिएन भने मैले के गर्नु त, अब काट्नु भएन मार्नु भएन भने मैले।
हजुर हेरौँ दर्शकबिन, चैत 1 गतेको दिनको चाहिँ एकदम भीषण आगोबाट यहाँ घरहरू सबै ध्वस्त भएको थियो र देश विदेशबाट हरेक ठाउँबाट चाहिँ सहयोग आएको पैसा एक ठाउँ जम्मा गरेर चाहिँ आफ्नो घर बनाउने चाहिँ प्लान थियो। र किनकि उहाँको अब यो वैशाख 6 गतेको दिन 1,90,000 चोरी भएको रहेछ र चोरी हुँदाखेरि उहाँको मन धेरै धर धर रोएर चाहिँ उहाँ अहिले बिहान बिहानै उहाँले अहिले कुरा गरिरहेको छ। किनकि हामीलाई 1,90,000 सहयोग आएको पैसाले हामीलाई जिन्दगीभर पुग्दैन, हामी जति कमाए पनि हामीलाई जिन्दगीभर पुग्छ। दर्शकबिन, सक्दो तपाईँहरूले कमेन्टमा चाहिँ सक्दो लेख्न सक्नुहुनेछ।
चाबी पनि देखाएँ मैले।
दर्शकबिन, तपाईँहरूले यतिखेर देश विदेशबाट हरेक ठाउँ ठाउँबाट हेर्दै हुनुहुन्छ भन्दै र यो चाबी पनि यसरी तोडफोड गर्यो होइन?
फुकाल्नु सक्, यो फुकाल्नु नसरी यो चाबी त्यही पनि बिहान छप छप खोज्दाखेरि मुनाएर ढ्याक्क भेट्यो अरे।
हजुर
त्यहाँ न पैसा पनि फाल्यो कि भनेर खोजेँ, सबैजना लाएर खोजेँ मैले, बुहारी पनि बोलाएँ, उता उति पनि बोलाएँ, खोज्नुलाई छैन। अनि न दाईको बाक्स पनि छ कि, न दाईले पनि राखेको थियो कि भनेर खोज्नुलाई छैन। अनि दाईले मलाई के भन्यो भने तैँले पैसा कहाँ राखेको थियो, राम्रो गरेर राख्नु पर्दैन, मलाई दिनु पर्दैन भनेर भन्यो, मलाई झपाट्यो। अनि मैले लगेकै छैन, मैले लगेकै छैन भनेर अनि दाइले पनि खोजालास गर्यो। अनि दाइको मैले लगेको छैन भनेर अनि दाइको लुगासुगा सबै टोक्टाएर मैले मलाई देखाइदियो। अनि दाइले मलाई झनै झनै कुटेको।
हजुर
अनि यसरी उखालेर लगेछ, कसले लग्यो कसले लग्यो भनेर दाइ कराएर मलाई धुनधान गर्यो। अनि
हेरौँ दर्शकबिन, उहाँको चाहिँ यो वैशाखको 6 गतेको दिन र दिनको बेलामा यसरी 1,90,000 पैसा चोरी भयो र चोरी भइसकेपछि उहाँको घर एकदम अब कुन तरिकाले बनाउने, अब लगभग उहाँ पैसा धेरै जम्मा सङ्कलन गरेर चाहिँ घर बनाउने प्लान थियो। हेर्नुहोस् दर्शकबिन, तपाईँहरू देश विदेशबाट एकदम हेरिरहेको छ, सहयोगै पैसा जम्मा गरिराखेको पैसा, गनेर राखेको पैसा, किनकि उहाँको अब घरियाइसी अब वस्तु भाउ मेलापात गर्दाखेरि चाहिँ उहाँले ब्याङ्कमा राख्नु सकेन, किनकि उहाँको पैसा यसरी चोरी हुँदाखेरि घर कसरी बनाउने त?
गनेर राखेको पैसा।
दर्शकबिन, तपाईँहरूले सक्दो कमेन्ट लेख्नु सक्नुहुनेछ बिचरा।
आगोले घर ध्वस्त भयो, स्वाहा भयो, गाई बस्तु स्वाहा भयो, धन सम्पत्ति स्वाहा भयो, भएभरको सम्पत्ति स्वाहा भयो। किनकि सहयोग आएको थियो देश विदेशबाट, त्यही पैसा जम्मा गरेर राखिएको थियो र भन्दै उहाँले अहिले घर अब तपाईँको त्यसरी चोरी भइसकेपछि अब घर बनाउनु त तपाईँले सक्छ त सक्दैन होइन?
कहाँ सक्नु सक्दैन। अनि मैले कसरी घर बनाउनु? मैले ज्याला भारै दिनु पर्यो, काठै किन्नु पर्यो, कर्मे ज्यालै दिनु पर्यो, माटो मुस्ने पनि दिनु पर्यो, खाजा भातै किनेर दिनु पर्यो।
हजुर
अर्कालाई मैले कसरी ज्याला फर्साएर दिनु?
हजुर
ढुङ्गो दिएर भएन, माटो दिएर भएन, पात टिपेर दिनु भएन, सालको पात टिपेर दिनु भएन।
हजुर।
मैले यो घर कसरी ठडाउनु भनेर साह्रै पिर परेर बसेँ म त, धर धर रोएर। अनि यसो लाटालुटी दाइ भाइहरू छ, चिसो बनाउनु गाह्रो छ मैले।
हेर्नुहोस्,
अनि मैले यसरी गर्ने गर्ने पैसा राखेको, यसरी लोत्तो वैशाखको 6 गते 6:30 बजेतिर लगेछ। यो बहिनीलाई नि भेट भएछ त्यो ठाडै जाँदाखेरि। अनि कहाँ पुगेर आउनु भएको दाइ? आ त्यो तलतिर पुगेर आएको बहिनी भन्नुभयो।
मैले त्यसो सोधेँ होइन, दाइ एक्लै भन्दा एक्लै नानी भन्थ्यो, दाइ एक्लै भन्दा एक्लै नानी भन्थ्यो कि।
हेरौँ दर्शकबिन, यस्तो आगो अग्नि पीडितबाट घरहरू
दुई दिनपछि यसो थाहा पाएको, फलाना फलाना दाइ भेटेको थियो मैले। अनि हो कि होइन, हो कि होइन मैले थाहा छैन, भेटा चाहिँ थियो भन्नुभयो।
उसलाई पनि अब डाइरेक्ट चोर त लानु भएन नि होइन, भेटेको कुरो कहाँ पुगेर आएको के थाहा।
अनि त्यसैले मैले यसो शङ्ख काटेको हो कि भनेर भन्नुभयो भने मैले त।
हेरौँ दर्शकबिन, किनकि अब
पहिला पहिला पनि त्यस्तै त्यस्तै बानी थियो, पहिला पहिला पनि त्यस्तै बानी थियो उसको बाउआमा हुँदैन पनि। अनि अहिले त अब कोही पनि छैन, कति कोही पनि छैन, 6 7 8 9 वर्ष भयो होला बाउआमा बितेको पनि। न आफू नहुँदाखेरि अब लाटालुटी दाइ भाइ छ, पासमीमा जानुभएको थियो, निम्तोमा जानुभएको थियो, त्यही बेलामा आएर भागभुग पारेर गयो कि भनेर शङ्ख लागेको छ भन्ने।
हेरौँ दर्शकबिन, किनकि 1,90,000 पैसा चोरी भयो र चैत 1 गतेको दिन भीषण आगोबाट चाहिँ हरेक देश विदेशबाट सहयोग आएको रकम एक ठाउँ गरेर चाहिँ अब एक ठाउँ जम्मा गरेर चाहिँ यो त्यो पैसाले नै अब घर बनाउने प्लान थियो सोमाया तामाङको। यसरी वैशाखको 6 गतेको दिन यसरी चोरी भइसकेपछि उहाँले घर बनाउन अब सकिँदैन, मनैबाट अब हरेस खाइसक्यो भन्दै हुनुहुन्छ। तपाईँहरूले देश विदेशबाट र जतिले सहयोग दिएको छ तपाईँहरूको माझ माझमा चाहिँ यो समाचार तपाईँहरूको ठाउँ ठाउँमा पुग्नेछ दर्शकबिन भन्दै र पछि पनि अब यो प्रहरी प्रशासन पनि अझै पनि निगरानी गर्ने भन्दैछ होइन।
निगरानी गर्दैछ, आज भोलि आउनु भन्ने विचार छ। त्यही फोन गर्नु भनेको छ, यसो यताउति फेला पऱ्यो भने हामीलाई फोन गर्नु भन्नुभएको छ।
हजुर हेरौँ दर्शकबिन, यो अनुसन्धान प्रक्रियाबाट पनि यो आफ्नो यो सहयोग हो, यो हरेक ठाउँ ठाउँबाट आएको सहयोग हो, यो सहयोगको पैसा कहीँ पनि जाँदैन, यो जसरी भए पनि पत्ता लाग्न सकिन्छ होला। दर्शकबिन तपाईँहरूले सक्दो कमेन्ट लेख्न सक्नुहुनेछ। उहाँको चाहिँ सोमाया तामाङको चाहिँ एकदम चैत 1 गतेको दिन भीषण आगोबाट चाहिँ घरहरू सबै ध्वस्त भएको थियो र घरहरू ध्वस्त भएको कारणले गर्दाखेरि उहाँले देश विदेशबाट हरेक ठाउँ ठाउँबाट सहयोग आएको पैसा एक ठाउँ जम्मा गरेर चाहिँ उहाँको घर बनाउने प्लान थियो भन्दै हस्त
लाटालुटी भनेर 1-2 हजार बढी बढी दिनुभएको थियो। अनि बाहिर बाहिरबाट अनि त्यसरी कति रहेछन् थुपार्दै राख्दै थुपार्दै राख्दै गर्दै अब आउँदैन भन्यो भने भनेर अनि गहने छ भनेर अनि गनेर राखेको। वैशाखको 6 गते आउँदाखेरि निम्तोबाट आउँदाखेरि छैन पैसा, भक्कै बलेर लगेछ, बाक्सै उगारेर चाबी सब भक्कै फुटाएर लगेछ,
हेरौँ दर्शकबिन। हजुर हजुर दर्शकबिन, यो झन् अत्यन्तै दुःख लाग्दो घटना, किनकि यो अग्नि पीडित घरहरू स्वाहा भएको ध्वस्त भएको घरकै मान्छेको चोरमाथि चोरको बाउ चण्डाल लागिसकेपछि के हुन्छ र?
उगार्नु नसकेर। अनि रातभरि रोएर भनेर मान्छेहरूले मलाई फकाउन आयो। अनि यसरी हामी गर्छौँ उसरी हामी गर्छौँ फोन गर्छु भनेर अनि आफूले रातभरि निन्द्रा पनि लागेन। अनि बिहान दौडी उता यता दौडी नि मेरो यस्तो यस्तो भयो, तपाईँले नि यसो हेरिदिनु यताउति नछ कि भनेर भन्नुभयो मैले। अनि धामीले पनि जोखाना हेर्नु लाग्यो, कता पश्चिम भन्छ, कता कोही कता भन्छ, कोही कता भन्छ। पारी पनि पुगेँ, पिरले पनि घर नबसेर रुँदै कराउँ।
पारी भनेपछि तपाईँको उता सिन्धुली जिल्लामा पनि पुग्यो।
सिन्धुली जिल्ला नि पुग्नुभयो। अब त्यहाँबाट एउटा हल्को हल्को लोग्ने मान्छे छ, एउटा स्वास्नी मान्छे पनि छ भन्थ्यो, स्वास्नी मान्छे पनि छ, सेतो गोरो गोरो छ, हल्को हल्को छ, अनि एउटा ज्वाइँ पर्ने जस्तो छ भन्नु थियो।
हेरौँ दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ त्यो पैसा 1,90,000 पैसा कहीँ पनि जाँदैन। हेर्नुहोस्, यो समाचार भनेको देश विदेशबाट हरेक ठाउँ ठाउँबाट पनि तपाईँहरूले सक्दो कमेन्ट लेख्नु सक्नुहुनेछ दर्शकबिन भन्दै
बाटो जाँदाखेरि ढिलो भएर उसले हतार हतार फोरेर हतार लाएर हिँडिसकेछ भन्नुभएको थियो।
हस् त